तपाईं अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। नायिका करिश्मा मानन्धरले काठमाडौँबाट मतदान गर्न नपाएपछि पति विनोदमाथि आक्रोश पोखेकी छिन्। नयाँ शक्ति नेपालकी केन्द्रीय सदस्य समेत रहेकी करिश्माले पति विनोद मानन्धरले आफूहरूका लागि गरेका हरेक कुरालाई कृपा मान्नुपर्ने भन्दै आक्रोश पोखेकी छिन्। उनले फेसबुकमा स्ट्याटस लेख्दै भनेकी छिन्, विनोद, तिमी एउटा परिवारमा बस्यौ र परिवारका हरेक सदस्यहरूको आफ्नो अधिकार र चाहना हुन्छन्। तिम्रो एकल निर्णयले केही हुँदैन। सबै कुरामा तिमी नै मालिक बन, तर केही कुरा सहन सकिँदैन। करिश्माले आफ्नो मतदाता नामावली काठमाडौँमा नभई राजविराजमा पुगेपछि आक्रोश पोखेकी हुन्। पति विनोदले लाजिमपाटबाट भोटिङ कार्ड लिँदा आफ्नो र छोरीको मात्र बनाएको, तर आफ्नो नबनाइदिएको समेत उनले उल्लेख गरेकी छिन्। उनले अगाडि लेखेकी छिन्, हामी लाजिमपाटमा बस्छौँ, आफ्नो र छोरीको बसाइसराई गरेर उहाँले भोटिङ कार्ड लिनुभएछ, तर उहाँले मेरो पनि लिनुपर्छ भनेर जरुरी सम्झिनु भएन। मैले उहाँलाई यो विषयमा सोधेँ, तर वास्ता नै गर्नु भएन। म आफै गएर 3 घन्टा लाइन बसेर रजिस्टर गरेँ। बसाइसराईको कागज थिएन, त्यसैले सप्तरीको लिस्टमा पुगेछ। न म राजविराजको हो, न त म त्यहाँ कहिले बसेकी छु, कसरी गएर भोट दिने? अरू सबै कुरामा ऊ मेरो मालिक होला, तर मेरो नैसर्गिक अधिकारमा पनि स्वामित्व जमाउन खोजेको मलाई सह्य भएन। यो थियो नायिका करिश्मा मानन्धरले काठमाडौँबाट मतदान गर्न नपाएपछि पति विनोद मानन्धरमाथि पोखेको आक्रोश। करिश्माको आक्रोशको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो धारणा कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।